अब कुरा बुझौँ, अनुभवका कुराहरू पनि होलान्, आफ्ना भन्न मन लागेका कुराहरू पनि होलान्। अबको लागि सनिसा।
Thank you Naresh दाई। र यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको थियो। क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नु भयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिएन। यहाँ त सक्सेसफुली बिहे सकिने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ ज्योतिष, हाम्रो ज्योतिष बाजे अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। यहाँ चाहिँ इङ्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो, ओरिजिनल हो कि डुप्लिकेट हो, यो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्न साथ हजुरबा हजुरआमादेखि लिएर छोराछोरी, त्यही हो। धेरै पछाडि फेरि सोसियल एउटा समाजमा भइरहेको घटनाहरूसँगै रिलेटेड भनौँ होइन, घटना त के भन्नु, सबैले इन्जोय गर्ने इस्यु, विवाह भन्दा साथ सबैजना इन्भल्भ हुन्छ, दुई तिन जेनेरेसन सबैजना इन्भल्भ हुने चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो। बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो। Thank you so much.
सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणा भन्दा पनि मैले एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणा भन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाई भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेका छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
अहिले धेरै नबोलौँ, काम गर्ने मुड बनाउँ, काम युद्ध स्तरमा गरौँ, मन वचन र कर्मले काम गरौँ, काम गरेर यसलाई सफल बनाऊँ, सफल भएपछि यसको समीक्षा गरौँ, अनि त्यसपछि मात्र धेरै कुराहरू आउँछन् र सबै अनुभूतिहरू हुन्छन्, तिनीहरू पोख्न पाइन्छ। अहिले सुरुमा धेरै कुरा गऱ्यो भने कुरा धेरै हुन्छ, काम कम हुन्छ। त्यसैले काम बढी गर्ने टिम देखेको हुनाले सुदर्शन थापासँग मैले पहिला पनि काम गरेको छु। एउटा अत्यन्त होनहार निर्देशक जसको स्पिरिट, काम गर्ने स्पिरिट प्रशंसनीय छ। त्यही स्पिरिटका साथ चाहिँ त्यही जोस र जागरका साथ त्यही सृजनशीलताका साथ चलचित्र निर्माण हुनेछ, चलचित्र प्रस्तुत हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले सबै टिमले मनसा वाचा कर्मणा काम गरौँ अनि यसको समीक्षा पछि गरौँला। चलचित्र सफल होस्, राम्रोसँग चलोस्। नेपाली दर्शकले यस्तो चलचित्र वाह कस्तो राम्रो चलचित्र हेर्न पाइयो भन्ने प्रतिक्रिया चाहिँ आउन सकोस् भन्ने शुभकामना।
अत्यन्त राम्रो चलचित्र बन्न लागेको छ। त्यसको लागि हामीले एउटा राम्रो भावनाले, राम्रो सोचले यो फिल्मको सफलताको निम्ति हामी कामना गरौँ, होइन? कामना घाँटीदेखि होइन, मनैदेखि गरौँ। मनैदेखि गरेको कामना सफल हुन्छ। सुदर्शन भाइलाई आफ्नो कार्यमा सफलताको निम्ति म ओम नमः शिवाय प्रार्थना गर्छु।
चलचित्रलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। मेरो जीवनमा 60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाइरेक्टरको चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपय डाइरेक्टर र कलाकारले खेल्ने इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुटेको छ। त्यसरी नै प्रदीप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले चाहिँ नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी मेरो अलरेडी खेलिसकेको छ जिरो डिग्रीमा। अब चाहिँ बुहारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान्को सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँको बुवा कता कता उहाँसँग म धेरै जोडेको छु। पासाखेलमा ड्याड साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, म त उहाँको भुवन देवीको पनि उहाँ भला हुनुहुन्छ, सायद मेरो पनि भला नै भनौँ, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्नु मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारले यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ। र यत्रो परिवारलाई लिएर एउटै गाडीमा हाम्रो डाइरेक्टर साहब घुर्दै हुनुहुन्छ। यो धेरै कलाकार लिएर बनाउनु लागेको चलचित्र धेरै नै भारी हुन्छ र धेरै नै राम्रो हुन्छ। यो एउटा पारिवारिक चलचित्र अवश्य अब हाम्रो सम्पूर्ण दर्शकहरूले एकचोटि।
नमस्कार, धन्यवाद आदरणीय नरेश भट्टराई दाजु। विशेष गरेर आज यो शुभ विवाहमा म घरपट्टि पनि हुँ र म जन्ती पनि हुँ, किनकि वाद्यवादनको काम घरपट्टि र जन्ती एकै ठाउँमा संयुक्त रूपमा पनि गरिन्छ। म विशेष गरी के भन्न चाहन्छु भने सुदर्शन थापाजीको बारेमा केही कुरा चाहिँ भन्न चाहन्छु, किनकि यस्तो माहौल सधैँ जुट्दा पनि जुट्दैन र सधैँ अन्तर्वार्तामा पत्रकार साथीहरूले त्यो क्वेसन राख्नु पनि हुँदैन। मैले स्टुपिड मन चलचित्रको गीत गरिसकेपछि चाहिँ यो एउटा सङ्गीतकार यस्तो सङ्गीतकार हो, मेरो सिनेमामा हुने हरेक टाइपको गीत चाहिँ यो सङ्गीतकारले गर्न सक्छ भनेर ब्लाइन्डली मलाई ट्रस्ट गरेर चाहिँ काम दिने निर्देशक चाहिँ आदरणीय मेरो मित्रजन सुदर्शन थापाजी हो, जहाँ मैले पहिलो उहाँको सहकार्यमा चलचित्र प्रेम गीत गरेको थिएँ र त्यसका सम्पूर्ण गीतहरू नै हजुरले रुचाउनु भएको थियो। मैले आज बिहान पनि स्ट्याटस लेखेको थिएँ, यो उहाँसँग मैले सहकार्य गरेको छैटौँ चलचित्र हो। सायद उहाँ मसँग काम गर्नलाई र मलाई उहाँसँग काम गर्नलाई सहज र सफल भएको कारणले नै यो छैटौँ यात्रासम्म आइपुग्यो होला भन्ने लाग्छ मलाई। र विशेष आभार प्रकट गर्न चाहन्छु मित्रजन कि मद्वारा सुदर्शनजीलाई केही फाइदा भएको छ भने अर्जुन पोखरेललाई पनि सुपरहिट बनाउने काम चाहिँ सुदर्शन थापाजीले गर्नुभएको छ। र अनि अर्को बधाई दिन चाहन्छु, अब सुप्रिया भाउजूलाई पनि विशेष बधाई दिन चाहन्छु कि कला क्षेत्रमै हुनुहुन्थ्यो, उहाँसँग धेरै अगाडिदेखि पनि हामीले म्युजिक भिडियोमा सहकार्य गरेका थियौँ। आज उहाँको निर्माणमा यो चलचित्रमा पनि काम गर्ने अवसर पाएको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अझै मलाई खुसी के लागेको छ भने प्रेम गीतका सबै गीतहरू नेपाली चलचित्रको इतिहासमा हेर्दाखेरि प्रेम गीतका पनि गीतहरू सदाबहारको रूपमा लिइन्छ। त्यो सदाबहार गीतहरूको सदाबहार नायक प्रदीप खड्का भाइसँग, प्रिय भाइसँग यो मेरो दोस्रो सहकार्य हो मसँग। जब कि मलाई के लाग्छ भने नयाँ पुस्ताको कला र सौन्दर्यले धनी कोही व्यक्तित्व छ भने प्रदीप खड्का हो। म फेरि पनि खुसी छु किनकि मेरो गीतमा एउटा सुन्दर नायकले फेरि अभिनय गर्दै हुनुहुन्छ। र अर्को खुसी के लागिरहेछ भने नयाँ पुस्तामा एकदम धेरैले रुचाइरहनु भयो कि नरेश भट्टराई दाइले अझ बढाएर भन्न सक्नुहुन्छ कि उहाँको चेली नै हुनुभयो सनिसा भट्टराईजी, तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु। र तपाईँ र उहाँको जोडी साँच्चै शुभ विवाह गर्न लायक छ, किनकि तपाईँ साँच्चै सुन्दर बेहुली हो। बेहुली सुन्दर नहुने भन्ने कुरै हुँदैन। यति भन्दै सम्पूर्णलाई बधाई र शुभकामना भन्दै।